दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रविवार टिभी। दर्शक अहिले हामी चितवन जिल्ला अदालतमा छौँ। तपाईँलाई यो दृश्य देखाइराखेका छौँ। केही महिना अगाडि ज्ञानेन्द्र शाहीमाथि जुन ज्यान मार्ने प्रयास भएको थियो, ती व्यक्तिहरूमाथि आज अदालतमा मुद्दा चलिरहेको छ। अदालतको फैसला आज आउने क्रम छ। यसमा योभन्दा केही महिना अगाडि ज्ञानेन्द्र शाहीमाथि ज्यान मार्ने प्रयास ती व्यक्तिहरूले गरेका थिए। दर्शक प्रहरीले एक व्यक्तिलाई समातेका थिए र फेरि फेरि बीचमा ती व्यक्तिलाई छोडिएको पनि थियो। दर्शक आज ज्ञानेन्द्र शाही अदालतमा हुनुहुन्छ। ती व्यक्ति र ज्ञानेन्द्र शाहीको आम्ने सामने भेट भएको छ आज। दर्शक ज्ञानेन्द्र शाहीले के साँच्चीकै न्याय पाउलान् त? के चितवन जिल्ला अदालतले ज्ञानेन्द्र शाहीको घाउमा साँच्चीकै मलम लाउँछ त? तपाईँलाई यी विभिन्न कुराहरूको जिज्ञासा हुन सक्छ। जसमा चितवन अदालतले आफ्नो केही फैसलाहरू सुनाएको छ। ज्ञानेन्द्र शाही भित्र अदालतमा हुनुहुन्छ। के कस्तो भयो त्यहाँ कुराकानी, तपाईँले थप विवरण जानकारी पाउनुको लागि कृपया भिडियो अन्तिम समय हेर्नुहोला। भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला। जस्तै भित्र आज के के कुराकानी भयो त्यसको बारेमा अलिक जानकारी दिनु।
आज बकपत्रको कार्यक्रमहरू जारी रह्यो र बकपत्र अझै बाँकी रह्यो र बकपत्रका लागि अझै भोलि पनि यहाँ बस्नुपर्ने भयो चितवन। र हामी अहिले पनि न्यायका लागि लडिरहेका छौँ। हामी डराउँदैनौँ, यो डरपोक नदेखाए हुन्छ। चितवन कसैका बाउको वीरता होइन। हामी अहिले पनि स्वतन्त्र रूपमा हामी यो भन्न चाहन्छौँ, एमसिसी र जुन अहिले गोकुल बास्कोटा लगायत प्रधानमन्त्रीलाई जुन मुद्दा लागेको छ, अहिले पनि कारबाही हुनुपर्छ र यसका लागि कारबाही अझ सख्त रूपमा अगाडि बढ्दैछ। अहिले हामीले काठमाडौँमा जुन मुद्दा दर्ता गराइएको छ हाम्रो अभियन्ताहरूबाट, जुन त्यो अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ र गोकुल बास्कोटालाई सख्त छिटोभन्दा छिटो कानुनी कारबाहीका लागि र उनलाई कारबाहीका लागि सिफारिस गरिदिन हुन म सम्बन्धित नेपाल प्रहरी र अख्तियार अनुसन्धान आयोगका पदाधिकारीलाई हार्दिक अनुरोध गर्दछु। र एमसिसीका विरुद्धमा आज उठिरहेको नागरिक आन्दोलनलाई सरकारले जुन हिसाबले अहिले वास्ताविहीनको कुरा गरेको छ, जुन करोडौँको हस्ताक्षर लगिएको छैन, त्यो हस्ताक्षर चाँडै नै हामी हाम्रो प्रतिनिधि सभाका सभामुख माननीय सभामुख अग्निप्रसाद सापकोटा र उहाँले जुन लग्नु भएको छैन त्यसलाई पनि छिटो लगियोस् र छिटो वातावरण मिलाइयोस् र नागरिकको हक र अधिकारका लागि र भ्रष्टाचारका लागि लड्दाखेरि जसरी ममाथि चितवनमा आक्रमण गरिएको थियो, जसरी ममाथि तपाईँको सुर्खेतमा आक्रमण गरिएको थियो, जसरी तपाईँको ममाथि पत्रकार सम्मेलनमा आक्रमण गरिएको थियो, यो दम्ब र साहस नराखे हुन्छ। तिमीहरूका राजा ढलिसकेका छन्, एउटा ढालिसकेका छौँ, एउटा तिमीहरूको मुख्य राजा नै हामी ढाल्ने प्रयासमा छौँ र अझै तिमीहरूको वरिष्ठ राजालाई हामी ढाल्छौँ। तिमीहरू जति कराउँछौ कराऊ, जति डाको सुकाउँछौ सुकाऊ, केही फरक पर्दैन, सत्यको विजय हुन्छ र अपराधीलाई कानुनी कटघरामा म आउँछु। आज चितवनमा जो मेरो मुद्दामा जुन ज्यान मार्ने उद्योगमा उनीहरू दर्ता भएका छन्, उनीहरूलाई पानी मुनि नगए पनि हामी कुनै पनि हालतमा कानुनी कारबाही गराएरै छाड्छौँ। यो नसोचे हुन्छ, कसैले पनि उम्किन पाउला भनेर कहिले पनि नसोचे हुन्छ।
जस्तै के के कुरामा केस लम्बियो त?
यो परिकल्पनाभन्दा बाहिरको कुरा हो। यो परिकल्पनाभन्दा, किनभने अपराधीलाई कानुनी कारबाही हुन्छ। अहिले पनि विधिको शासन छ। हो, अहिले केही समय उनीहरूको सत्ता र सरकार होला, तर सत्ता र सरकार सधैँ टिक्दैन। यो कुरा ध्रुव सत्य कुरा हो। त्यो भएर अपराध गर्नभन्दा अगाडि 10 पटक सोचिदिनु हुन म यी अपराधीहरूलाई हार्दिक अनुरोध गर्दछु।
आज के के कुरामा छलफल भयो भित्र?
आज हाम्रो बकपत्र भइरहेछ। बकपत्र हुने कार्यक्रम अलिकति टाइट भइरहेको छ, बकपत्र गर्ने कार्यक्रम अलिकति सकिएको छैन, अनि त्यही भएर हामीले बकपत्रको कार्यक्रम अगाडि बढाइरहेका छौँ।
जुन भोलि पनि लम्बिएको छ, के कुरामा लम्बियो त्यो केस?
यहाँ अहिले टेक्निकल इरर र यहाँको समय जुन हिसाबले जुन व्यवस्थापनको कमी भइसकेपछि र उनीहरूको विपक्ष लयरहरू अलिक ढिला आएको हुँदा यो काम रोकिएको छ।
समयको कमी,
के कारणले ढिला आउनुभएको थियो, बुझ्नु भएको थियो?
I don't know, हामीलाई त्यो बारेमा थाहै छैन, किनभने प्रतिवादीका लयरहरूको बारेमा हामीलाई केही पनि
हामीलाई त्यो बारेमा थाहा छैन। र आज केही साथीहरूले जो अदालत जस्तो पवित्र भूमि छ, आज अदालतको अगाडि पनि बसेर यसलाई आज पनि छोडिँदैन भनेर चाहिँ खोकिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, हिम्मत छ भने आऊ, तिमीसँग डराएर भागिँदैन। र आज सत्ताको आडमा दम्ब देखाइरहेछौ, तिम्रो मरिसकेको हड्डीलाई समेत लिएर आएर हामी जेल हालेर कारवाही गर्नेछौँ। ढुक्क भौ, चितवन तिम्रा बाउको वीरता होइन र कम्युनिस्ट सरकार ढलेको भोलिपल्ट तिमीलाई लिएर आएर जेल हाल्छौँ आज यदि दम्ब देखाउँछौ भने पनि।
नाङ्लो ठटाएर हात्ती नतर्साए हुन्छ। अब त्यो दिन गए।
चितवन कसैका बाउका वीरता होइन र कोहीसँग डराइँदैन।
शक्ति कसैसँग सधैँभरि सबै रहिरहँदैन।
आक्रमण गर्ने हिम्मत छ भने आज आयो हुन्छ चितवन, कसका बाउको हिम्मत रहेछ आक्रमण गर्न, आज आउन् चितवन।
र नेपालको संविधानमा के छ भने, नेपालको संविधानमा नेपालको कुनै पनि एकजना नागरिकले कुनै पनि ठाउँमा, नेपालको कुनै पनि क्षेत्रमा निर्बाध रूपमा घुम्न पाउने, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति साट्न पाउने अधिकार नेपालको संविधानको धारा 17 ले दिएको छ।
जस्तै अदालतबाट के सुनाइ भएको छ आज, के कुरामा?
त्यही धारा अनुसार हामी टेकेका छौँ र त्यहाँभन्दा संविधान उल्लङ्घन गर्ने, संविधानका धाराहरू अपहेलित गर्ने, मानवाधिकारलाई कुण्ठित गर्ने प्रयास यदि कसैले गर्छ भने नेपालमा अहिले पनि अदालत जिउँदो छ। यदि अदालत जिउँदो हुँदैन थियो भने हामीले, म बारम्बार भन्छु, तिमीहरू जति चिच्याउ चिच्याउ, तिम्रो एउटा छोटे राजा ढालिसक्यौँ गोकुल बास्कोटालाई, अझै बाँकी छन् अरू हामी ढाल्छौँ। तिमी ढुक्क हौ, सबै ढल्छन्। किनभने अपराधीलाई जेल हुन्छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ, यसमा दुई मत छैन।
हामीलाई थाहा छैन नि त यिनीहरूले के गरे के गरे। यो गर्नुपर्ने पर्छ भयो। पर्छ। सर साहब, हामी सरकारी वकिलको कार्यालय पुग्दैछौँ। ल हस्, हुन्छ हुन्छ ल हस् हामी हस्। ए फर्किनु हुन्छ ल, म तपाईँ भाषण लिँदा भेटघाट गराएर अनि लैजान्छु। ए हजुर। ए
ज्ञान सर, अहिले विशेष गरी चितवन अदालतमा हुनुहुन्छ, जिल्ला अदालतमा आज के के हुनेवाला छ?
आज बहस पनि हुन्छ भन्ने छ।
हजुर।
बहस भयो भने आजै फैसला हुन्छ र अपराधीहरूलाई
अहिले गयो नि बाइक फेरि लखानुपर्छ भनेर यिनीहरू पिट्ने नै यिनीहरू नै रहेछ नि।
को केटाहरू
हामीले पिटाएको के त भन्दै गयो क्या।
को हामीले पिटाउँदै जाने
छोडिदिनु छोडिदिनु, त्यो कायरहरू हो,
त्यो
हो?
कायरहरू हो, कायर
हामीले पिटाएको भने फेरि लखानुपर्छ क्या भन्दै गयो।
होइन, हिम्मत छ भने आज यता आएर देखाउनु ल, हिम्मत छ भने हिम्मत हुनेले आज यता आएर देखाउनु।
साइको दिएको कायर हो, कसैबाट सञ्चालित भएको कायरहरू यहाँ आएर हामीसँग फेस हुनुपर्छ के।
हिम्मत छ भने फेस गरेर देखाउनु न ल, कुन चाहिँ माइक रहेछ आज फेस गरेर देखाउनु। जाला
अराजकताको पनि प्रकाश हुन्छ।
सगुनजी के छ?
हेलो,
आराम हुनुहुन्छ नि? ओहो नमस्कार। के छ दाइ, आराम? सर आराम हुनुहुन्छ?
हामी
अब हामी सबै
जस्तै भित्र आज के के कुराकानी भयो त्यसको बारेमा अलिक जानकारी दिनु।
आज बकपत्रको कार्यक्रमहरू जारी रह्यो र बकपत्र अझै बाँकी रह्यो र बकपत्रका लागि अझै भोलि पनि यहाँ बस्नुपर्ने भयो चितवन। र हामी अहिले पनि न्यायका लागि लडिरहेका छौँ। हामी डराउँदैनौँ, यो डरपोक नदेखाए हुन्छ। चितवन कसैका बाउको वीरता होइन। हामी अहिले पनि स्वतन्त्र रूपमा हामी यो भन्न चाहन्छौँ, एमसिसी र जुन अहिले गोकुल बास्कोटा लगायत प्रधानमन्त्रीलाई जुन मुद्दा लागेको छ, अहिले पनि कारबाही हुनुपर्छ र यसका लागि कारबाही अझ सख्त रूपमा अगाडि बढ्दैछ। अहिले हामीले काठमाडौँमा जुन मुद्दा दर्ता गराइएको छ हाम्रो अभियन्ताहरूबाट, जुन त्यो अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता भएको छ र गोकुल बास्कोटालाई सख्त छिटोभन्दा छिटो कानुनी कारबाहीका लागि र उनलाई कारबाहीका लागि सिफारिस गरिदिन हुन म सम्बन्धित नेपाल प्रहरी र अख्तियार अनुसन्धान आयोगका पदाधिकारीलाई हार्दिक अनुरोध गर्दछु। र एमसिसीका विरुद्धमा आज उठिरहेको नागरिक आन्दोलनलाई सरकारले जुन हिसाबले अहिले वास्ताविहीनको कुरा गरेको छ, जुन करोडौँको हस्ताक्षर लगिएको छैन, त्यो हस्ताक्षर चाँडै नै हामी हाम्रो प्रतिनिधि सभाका सभामुख माननीय सभामुख अग्निप्रसाद सापकोटा र उहाँले जुन लग्नु भएको छैन त्यसलाई पनि छिटो लगियोस् र छिटो वातावरण मिलाइयोस् र नागरिकको हक र अधिकारका लागि र भ्रष्टाचारका लागि लड्दाखेरि जसरी ममाथि चितवनमा आक्रमण गरिएको थियो, जसरी ममाथि तपाईँको सुर्खेतमा आक्रमण गरिएको थियो, जसरी तपाईँको ममाथि पत्रकार सम्मेलनमा आक्रमण गरिएको थियो, यो दम्ब र साहस नराखे हुन्छ। तिमीहरूका राजा ढलिसकेका छन्, एउटा ढालिसकेका छौँ, एउटा तिमीहरूको मुख्य राजा नै हामी ढाल्ने प्रयासमा छौँ र अझै तिमीहरूको वरिष्ठ राजालाई हामी ढाल्छौँ। तिमीहरू जति कराउँछौ कराओ, जति डाको सुकाउँछौ सुकाओ, केही फरक पर्दैन, सत्यको विजय हुन्छ र अपराधीलाई कानुनी कटघरामा म ल्याउँछु।
आज चितवनमा जो मेरो मुद्दामा जुन ज्यान मार्ने उद्योगमा उनीहरू दर्ता भएका छन्, उनीहरूलाई पानी मुनि नगए पनि हामी कुनै पनि हालतमा कानुनी कारवाही गराएरै छाड्छौँ। यो नसोचे हुन्छ, कसैले पनि उम्किन पाउला भनेर कहिले पनि नसोचे हुन्छ।
जस्तै के के कुरामा केस लम्बियो त?
यो परिकल्पनाभन्दा बाहिरको कुरा हो। यो परिकल्पनाभन्दा, किनभने अपराधीलाई कानुनी कारवाही हुन्छ, अहिले पनि विधिको शासन छ। हो, अहिले केही समय उनीहरूको सत्ता र सरकार होला, तर सत्ता र सरकार सधैँ टिक्दैन। यो कुरा ध्रुव सत्य कुरा हो। त्यो भएर अपराध गर्नभन्दा अगाडि 10 पटक सोचिदिनु हुन म यी अपराधीहरूलाई हार्दिक अनुरोध गर्दछु।
आज के के कुरामा छलफल भयो भित्र?
आज हाम्रो बकपत्र भइरहेछ। बकपत्र हुने कार्यक्रम अलिकति टाइट भइरहेको छ, बकपत्र गर्ने कार्यक्रम अलिकति सकिएको छैन, अनि त्यही भएर हामीले बकपत्रको कार्यक्रम अगाडि बढाइरहेका छौँ।
जुन भोलि पनि लम्बिएको छ, के कुरामा लम्बियो त्यो केस?
यहाँ अहिले टेक्निकल एरर र यहाँको समय जुन हिसाबले जुन व्यवस्थापनको कमी भइसकेपछि र उनीहरूको विपक्ष लयरहरू अलिक ढिला आएको हुँदा यो काम रोकिएको छ।
समयको कमी,
के कारणले ढिला आउनुभएको थियो, बुझ्नु भएको थियो?
I don't know, हामीलाई त्यो बारेमा थाहै छैन, किनभने प्रतिवादीका लयरहरूको बारेमा हामीलाई केही पनि
हामीलाई त्यो बारेमा थाहा छैन। र आज केही साथीहरूले यो अदालत जस्तो पवित्र भूमि छ, आज अदालतको अगाडि पनि बसेर यसलाई आज पनि छोडिँदैन भनेर चाहिँ खोकिरहेका छन्। म अनुरोध गर्न चाहन्छु, हिम्मत छ भने आऊ, तिमीसँग डराएर भागिँदैन। र आज सत्ताको आडमा दम्ब देखाइरहेछौ, तिम्रो मरिसकेको हड्डीलाई समेत लिएर आएर हामी जेल हालेर कारवाही गर्नेछौँ। ढुक्क भाउ, चितवन तिम्रा बाउको वीरता होइन र कम्युनिस्ट सरकार ढलेको भोलिपल्ट तिमीलाई लिएर आएर जेल हाल्छौँ आज यदि दम्ब देखाउँछौ भने पनि।
नाङ्लो ठटाएर हात्ती नतर्साए हुन्छ। अब त्यो दिन गए।
चितवन कसैका बाउका वीरता होइन र कोहीसँग डराइँदैन।
शक्ति कसैसँग सधैँ सधैँभरि सबै रहिरहँदैन।
आक्रमण गर्ने हिम्मत छ भने आज आयो हुन्छ चितवन, कसका बाउको हिम्मत रहेछ आक्रमण गर्न, आज आउन् चितवन।
र नेपालको संविधानमा के छ भने, नेपालको संविधानमा नेपालको कुनै पनि एकजना नागरिकले कुनै पनि ठाउँमा, नेपालको कुनै पनि क्षेत्रमा निर्बाध रूपमा घुम्न पाउने, स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउने, स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति साट्न पाउने अधिकार नेपालको संविधानको धारा 17 दिएको छ।
जस्तै अदालतबाट के सुनाइ भएको छ आज, के कुरामा?
त्यही धारा अनुसार हामी टेकेका छौँ र त्यहाँभन्दा संविधान उल्लङ्घन गर्ने, संविधानका धाराहरू अपहेलित गर्ने, मानवाधिकारलाई कुण्ठित गर्ने प्रयास यदि कसैले गर्छ भने नेपालमा अहिले पनि अदालत जिउँदो छ। यदि अदालत जिउँदो हुँदैन थियो भने हामीले, म बारम्बार भन्छु, तिमीहरू जति चिच्याउ चिच्याउ, तिम्रो एउटा छोटे राजा ढालिसक्यौँ गोकुल बास्कोटालाई, अझै बाँकी छन् अरू हामी ढाल्छौँ, तिमी ढुक्क हौ, सबै ढल्छन्। किनभने अपराधीलाई जेल हुन्छ, भ्रष्टाचारीलाई कारबाही हुन्छ, यसमा दुई मत छैन।